साना माछा मात्रै जालमा पर्ने, ठुलठुला माछा फुत्किने, यो कहिलेसम्म? सम्बन्धित निकायले देखेर पनि नदेखे जस्तै कानमा तेल हालेर आँखामा पट्टी बाँधेर बसेको छ सभामुख महोदय।
सानालाई ऐन र ठुलालाई चैन भनेको योभन्दा ठुलो उदाहरण चाहिँ अरू कतै पनि देख्न सक्दैनौँ हामी चाहिँ।
गृह मन्त्रालय एक कदम एक इन्च बाहिर निस्किँदैन। म यहाँहरूलाई यसको ग्यारेन्टी, सम्मानित सदनलाई यसको ग्यारेन्टी गराउन चाहन्छु।
हिजो काले थिए, आज गोरे आए, भोलि खैरे आउनेछन्। हाम्रो गौरवमय संसदमा पात्र त परिवर्तन भए, तर अवस्था परिवर्तन भएन।
तराईमा शीतलहरमा मान्छे मरिराखेका छन्, किसानले मलखाद पाइराखेका छैनन्, देशको अर्थतन्त्र डुब्दो अवस्थामा छ। त्यसको लागि चाहिँ राष्ट्रिय सहमतिको कुरा चाहिँ किन गरिँदैन? पदको लागि मात्रै किन राष्ट्रिय सहमतिको कुरा गरिन्छ?
आपसी हित र स्वार्थका लागि होइन, आफ्नो हित र स्वार्थ, आफ्नो हितका लागि हामीलाई निर्वाचित गरेको मर्म हामीले कुनै पनि क्षण नभुलिकन यहाँ प्रस्तुत हुने प्रस्तावहरू, यहाँ पास हुने प्रस्तावहरू, तिनको प्राथमिकता छुट्याइयोस्। म आजै सभाध्यक्ष महोदय मार्फत यो जानकारी पनि गराउन चाहन्छु।
माननीय गृहमन्त्रीज्यूसँग मेरो आग्रह छ, यस विषयमा गम्भीरताका साथ छानबिन गरियोस् र तपाईँहरू कमसेकम हाम्रो आशाको रूपमा आउनुभएको छ, तपाईँ चाहिँ कमसेकम प्रक्रियावादी नबन्नुहोस् यति चाँडो चाहिँ भनेर गृहमन्त्रीज्यूलाई अनुरोध पनि गर्न चाहन्छु। त्यही भएर सम्माननीय माननीय गृहमन्त्रीज्यूसँग मेरो आग्रह छ, यस विषयमा गम्भीरताका साथ छानबिन गरियोस् र तपाईँहरू कमसेकम हाम्रो आशाको रूपमा आउनुभएको छ, तपाईँ चाहिँ कमसेकम प्रक्रियावादी नबन्नुहोस् यति चाँडो चाहिँ भनेर गृहमन्त्रीज्यूलाई अनुरोध पनि गर्न चाहन्छु।
आज भ्रष्टाचारका फाइलहरू अख्तियारको दराजमा धुलो लागेर थन्किएका छन्। अख्तियार दुरुपयोग निवारण आयोगलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनायौँ, तर अख्तियारले भ्रष्टाचार नियन्त्रण गर्नुको सट्टा अख्तियारले अनुसन्धानमै सीमित रह्यो।
त्यसको एउटा प्रक्रिया छ, त्यो प्रक्रियामा कसैले दबाब र प्रभाव दिनुहुने छैन भन्ने कुराको जानकारी यस अगाडि पनि सम्मानित सदनलाई मैले गराइ नै सकेको छु। कर्मचारीहरूको सरुवा बढुवामा पनि विधिसम्मत तरिकाले काम गर्ने र कहीँ कसैको भनसुन नलाग्ने, अपराध नियन्त्रणमा त्यस्तै किसिमको व्यवस्था गर्ने जुन प्रतिबद्धता गरिएको छ।
पुरै मधेसी र थारू समुदाय पुरा जसपा लोसपा जनमत र नागरिक उन्मुक्ति पार्टीलाई एक छेउमा राखेर भित्तामा धकेलेर तपाईँहरूले मधेसी र थारू विहीन राष्ट्रिय सहमतिको कुरा गर्नुभएको हो कि त्यो चाहिँ स्पष्ट पार्नु पर्यो तपाईँका दलहरूले।
ठुला ठुला भ्रष्टाचारका काण्डका आवाज सडक तात्तिन्छ, सदनमा सुनिन्छ, तर भ्रष्टाचारीलाई कहीँ कतै कारवाही भएको देख्न सुन्न पाइँदैन।
विधि र पद्धतिभन्दा बाहिर जाँदैनौँ, विधिको शासन कायम गर्छौँ, ऐन नियम कानुनलाई पालना गर्छौँ भनेर प्रतिबद्धता देखाइरहनु पर्ने कुरा होइन। यो स्वतः सिद्ध सिद्धान्त हो, त्यसभित्र अडिग रहने प्रतिबद्धता मात्र मैले यहाँ प्रस्तुत गर्न चाहेको छु।
खालि जति बेला चाहिँ पदको कुरा आउँछ, प्रधानमन्त्रीको पद होस् कि सभामुखको पद होस् कि राष्ट्रपतिको पद होस्, त्यति बेलाको लागि मात्रै राष्ट्रिय सहमतिको कुरा आउँछ कि देश सङ्कटमा परेको बेलामा पनि यो राष्ट्रिय सहमतिको खोजी गर्ने हो?
संसदको यात्रा 4 कार्यकाल भयो, 3 कार्यकाल भयो, 2 कार्यकाल भयो, तर मेरो मनमा एउटा कुरा खेलिरहेको छ सभामुख महोदय। हामी दोहोरिएर त आयौँ, हामी कोही नयाँ अनुहार पनि आयौँ, यही कुर्सी र पदका लागि हजारौँ नागरिकले अकालमा ज्यान गुमाए, हजारौँ नागरिक घाइते भए, अझै हजारौँ बेपत्ता छन्।
गृह मन्त्रालय आफ्नो प्रतिबद्धतामा टसमस हल्लिएको छैन र आगामी दिनमा पनि यहाँहरू कसैबाट पनि यसलाई प्रभावित पार्नका निमित्त कुनै पनि किसिमको दबाब र प्रभाव आउने छैन भन्ने कुरामा पनि म विश्वास राख्न चाहन्छु।
पूर्व प्रधानमन्त्री र बहालवाला प्रधानमन्त्री वा निकायवालाका उच्च ओहदाका व्यक्तिहरूलाई भ्रष्टाचार काण्डमा सर्वस्व हरण गरी जेल गएको र कारवाही भएको जसरी नेपालमा पनि होस्, म यही कामना गर्न चाहन्छु।
संसद कुनै दलका लागि अथवा कसैको स्वार्थमा केन्द्रित रहेर होइन, आम नागरिकको हितमा काम गर्ने थलो बन्न सकोस्, म यही अपेक्षा गर्न चाहन्छु।
हामी त दलभन्दा माथि उठ्छौँ, तपाईँहरू एउटा निश्चित वर्गभन्दा, एउटा निश्चित समुदायभन्दा, एउटा निश्चित जातिको मुखौटाभन्दा माथि उठ्न सक्नुहुन्छ कि हुन्न, त्यो चाहिँ पहिला तपाईँहरूको पार्टीले स्पष्ट पार्नु पर्यो।
सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, आज म यो रोस्टममा उभिँदै गर्दा म सम्झिन चाहन्छु विक्रम सम्वत 2016 साल असार 16 गते मध्यराती सिंहदरबारको ग्यालरी हलमा सचिवालयका सचिव कुलशेखर शर्माले तत्कालीन दरबारको सन्देश पढेर सुनाएदेखि सुरु भएको यो संसदीय इतिहास आज 63 वर्ष पुरा भएको छ। आज 63 वर्ष पुरा भइरहँदा हरेक संसदमा हरेक नयाँ पात्र र नयाँ अनुहार त आए, तर के हामी आम नागरिकको जीवनमा परिवर्तन आयो त? सम्माननीय सभामुख महोदयलाई म यो अवगत गराउन चाहन्छु कि सन् 1958 जुनमा 1 अमेरिकन डलर बराबर 6 रुपैयाँ 21 पैसा नेपाली विनिमय दर थियो, तर आज 1 अमेरिकन डलर बराबर 129 रुपियाँ 83 पैसा छ। यो 65 वर्षको अन्तरालमा 1990.66% हाम्रो रुपैयाँ कमजोर भयो। रुपैयाँ मात्र कमजोर भएन माननीय सभामुख महोदय, हाम्रो अर्थव्यवस्था पनि कमजोर भयो र झन्डै 20 खर्ब वैदेशिक ऋण छ। आज दिनेश राजवंशी, सुमन अर्याल, मिक्सेन तामाङ, हेमन्त थापा मगर, नितिन थापा, तेज तामाङ, अभिषेक रिजाल र रेजिन सुब्बा लगायत 35 भन्दा बढी फुटबल खेलाडी विदेशिएका छन्। सिनियर टिमको ब्याकअप मानिएको एउटा पुस्ताकै पलायनले राष्ट्रिय टिमको सन्तुलनमा नै असर पर्ने अवस्था आइसकेको छ। यो त एउटा उदाहरण मात्रै हो माननीय सभामुख महोदयज्यू। एक वर्षमा विदेशी नै नेपालीको सङ्ख्या झन्डै वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार 6,28,503 जनाले श्रम स्वीकृत यो वर्ष लिएका छन्। पछिल्लो 14 वर्षमा वैदेशिक रोजगारीमा जाने मध्ये करिब 10,932 जनाको मृत्युवरण गरेका छन् र रातो बाकसमा फर्केका छन्। सभामुख महोदय, यो अवधिमा सरकारी डाटा अनुसार मात्रै गर्ने हो भने 50,00,833 जना नेपालीले वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न देशमा पुगेका छन्। जानकारी नभएका त कति हो कति, कुनै जमानामा भारत र बङ्गलादेशबाट श्रमिक मजदुर भित्राउने देश मेरो नेपाल आज रोजीरोटीका लागि अरबका गल्ली गल्लीमा नेपालीहरू भौतारिरहेका छन्। अझै यसलाई अग्रगामी परिवर्तन र क्रान्ति भन्ने हो भने हामीभन्दा अल्पज्ञानी कोही हुन सक्दैन। सभामुख महोदय, हिजो यही संसदको रोस्टमा उभिएर बोल्दै गरेका केही मेरा माननीय मित्र माननीय ज्यूहरूले भन्नुभयो, संसदको यात्रा 4 कार्यकाल भयो, 3 कार्यकाल भयो, 2 कार्यकाल भयो, तर मेरो मनमा एउटा कुरा खेलिरहेको छ सभामुख महोदय, हामी दोहोरिएर त आयौँ, हामी कोही नयाँ अनुहार पनि आयौँ, यही कुर्सी र पदका लागि हजारौँ नागरिकले अकालमा ज्यान गुमाए, हजारौँ नागरिक घाइते भए, अझै हजारौँ बेपत्ता छन्। हिजो काले थिए, आज गोरे आए, भोलि खैरे आउनेछन्। हाम्रो गौरवमय संसदमा पात्र त परिवर्तन भए, तर अवस्था परिवर्तन भएन। सम्माननीय सभामुख महोदय, आज भ्रष्टाचारका फाइलहरू अख्तियारको दराजमा धुलो लागेर थन्किएका छन्। अख्तियार दुरुपयोग निवारण आयोगलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनायौँ, तर अख्तियारले भ्रष्टाचार नियन्त्रण गर्नुको सट्टा अख्तियारले अनुसन्धानमै सीमित रह्यो। त्यसैले होला ठुला ठुला भ्रष्टाचारका काण्डका आवाज सडक तात्तिन्छ, सदनमा सुनिन्छ, तर भ्रष्टाचारीलाई कहीँ कतै कारवाही भएको देख्न सुन्न पाइँदैन। हरेक दिन पत्र पत्रिका, सामाजिक सञ्जाल, अनलाइन मिडियाहरूमा हाम्रो र तपाईँ हामी सबैको मोबाइलमा भ्रष्टाचारका कुरा लेखिन्छन् र छापिन्छन् पनि, तर सम्बन्धित निकायले देखेर पनि नदेखे जस्तै कानमा तेल हालेर आँखामा पट्टी बाँधेर बसेको छ सभामुख महोदय। त्यसैले होला साना माछा मात्रै जालमा पर्ने, ठुल्ठुला माछा फुत्किने, यो कहिलेसम्म सभामुख महोदय मेरो यो क्वेसन हो। हामी जस्ता तमाम नवजवान युवाहरू र सिङ्गो मुलुकको भविष्य भ्रष्टाचारले गर्दा आज बर्बाद भएको छ। हामीले सुन्न र देख्ने मन छ अन्य देशका पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री र बहालवाला प्रधानमन्त्री वा निकायवालाका उच्च ओहदाका व्यक्तिहरूलाई भ्रष्टाचार काण्डमा सर्वस्व हरण गरी जेल गएको र कारवाही भएको जसरी नेपालमा पनि होस्, म यही कामना गर्न चाहन्छु। सभामुख महोदय, सम्माननीय सभामुख महोदय, माननीय इन्दिरा राणा मगरलाई समर्थन गर्नु भनेको राजनीतिक उपलब्धि भनेको सिर्फ सशस्त्र युद्ध वा सडक आन्दोलनबाट स्थापित हुन्छ हुँदैन, हुन्छ भन्ने मान्यतालाई तोड्नु र समाजसेवा र नागरिकको सेवाबाट पनि राजनीतिक स्थापित हुन्छ भन्ने एउटा मान्यताको स्थापित गर्नु हो, कुनै व्यक्ति र कुनै दलको समर्थन गर्नु होइन सभामुख महोदय। र साथसाथै सभामुख महोदय, मेरो पार्टीको तर्फबाट त्यसैले अबका उपसभामुखका उम्मेदार माननीय इन्दिरा राणा मगरज्यूलाई म र मेरो पार्टी राप्रपाको तर्फबाट समर्थन गर्दछु। अबको 5 वर्षपछि फेरि यही सदनभित्र उभिँदै गर्दा वा यहाँबाट बिदा हुँदै गर्दा सिर्फ पात्र मात्र परिवर्तन नहोस्, अवस्था पनि परिवर्तन होस्, यही कामना गर्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल।
म एउटा कुरा यहाँ भन्न चाहौँला त्यही सन्दर्भमा। मानौ आज पनि कुनै एउटा मोटरसाइकलले वा साइकलले नै ठोकिएर एउटा आम जनताको मृत्यु भयो भने प्रहरीले पहिला के गर्छन्?
पहिला चाहिँ त्यसको घर धनीलाई खोजेर समातेर हिरासतमा लिन्छन् अनि बल्ल छानबिनको प्रक्रिया सुरु हुन्छ। एउटा मोटरसाइकलले मान्छे किचिँदा पनि आम जनतासँग हुने भनेको त्यही हो। तर यहाँ पुरानाभन्दा पुराना थोत्रा प्लेनलाई ल्याएर सञ्चालनमा ल्याउने सञ्चालक, त्यसलाई अनुमति दिने टोली र इन्सपेक्टरको टोली, उडान भर्नलाई अनुमति दिने इन्सपेक्टरको टोलीलाई प्रहरीले पक्राउ गरेर छानबिन गर्नबाट कुन चाहिँ विधि र प्रक्रियाले रोकेको छ त्यो हामी जान्न चाहन्छौँ। या त हामीले भन्नु पर्यो कि जुन भन्दै आएका छौँ सानालाई ऐन र ठुलालाई चैन भनेको योभन्दा ठुलो उदाहरण चाहिँ अरू कतै पनि देख्न सक्दैनौँ हामी चाहिँ। त्यही भएर सम्मान्य माननीय गृहमन्त्रीज्यूसँग मेरो आग्रह छ, यस विषयमा गम्भीरताका साथ छानबिन गरियोस् र तपाईँहरू कमसेकम हाम्रो आशाको रूपमा आउनुभएको छ, तपाईँ चाहिँ कमसेकम प्रक्रियावादी नबन्नुहोस् यति चाँडो चाहिँ भनेर गृहमन्त्रीज्यूलाई अनुरोध पनि गर्न चाहन्छु। यो राष्ट्रिय सहमति भनेको के को लागि हो? खालि जति बेला चाहिँ पदको कुरा आउँछ, प्रधानमन्त्रीको पद होस् कि सभामुखको पद होस् कि राष्ट्रपतिको पद होस्, त्यति बेलाको लागि मात्रै राष्ट्रिय सहमतिको कुरा आउँछ कि देश सङ्कटमा परेको बेलामा पनि यो राष्ट्रिय सहमतिको खोजी गर्ने हो? तराईमा शीतलहरमा मान्छे मरिराखेका छन्, किसानले मलखाद पाइराखेका छैनन्, देशको अर्थतन्त्र डुब्दो अवस्थामा छ, त्यसको लागि चाहिँ राष्ट्रिय सहमतिको कुरा चाहिँ किन गरिँदैन? पदको लागि मात्रै किन राष्ट्रिय सहमति कुरा गरिन्छ? त्यो चाहिँ तपाईँहरूले पहिला स्पष्ट पारिदिनु। खालि हामी चाहिँ राष्ट्रिय सहमति चाहिँ पद भागबन्डाको लागि मात्रै, लुछाचुँडीको लागि मात्रै गरिराख्ने कि? अर्को चाहिँ दलभन्दा माथि उठ्नुहोस् भनेर मत दिनलाई आग्रह गर्नुभएको छ उहाँहरूले चाहिँ। र राष्ट्रिय सहमतिकै कुरामा म अझ थप गर्न चाहन्ला, यो राष्ट्रिय सहमति भनेको तपाईँहरूले कस्तो खालको राष्ट्रिय सहमति खोज्नु भएको हो? पुरै मधेसी र थारू समुदाय, पुरा जसपा लोसपा जनमत र नागरिक उन्मुक्ति पार्टीलाई एक छेउमा राखेर भित्तामा धकेलेर तपाईँहरूले मधेसी र थारू विहीन राष्ट्रिय सहमतिको कुरा गर्नुभएको हो कि? त्यो चाहिँ स्पष्ट पार्नु पर्यो तपाईँका दलहरूले। र दलभन्दा माथि उठेर मतदान गर्न भन्दै हुनुहुन्छ। हामी त दलभन्दा माथि उठ्छौँ, तपाईँहरू एउटा निश्चित वर्गभन्दा, एउटा निश्चित समुदायभन्दा, एउटा निश्चित जातिको मुखौटाभन्दा माथि उठ्न सक्नुहुन्छ कि हुन्न, त्यो चाहिँ पहिला तपाईँहरूको पार्टीले स्पष्ट पार्नु पर्यो। किनभने अहिलेसम्म पनि जुन प्रकारको नस्लवादी चिन्तन यो सरकारले र यो संसदले पनि देखाइराखेको छ, त्यो चाहिँ तपाईँहरूको पार्टीले देखाइराखेको छ, त्यसलाई चाहिँ तपाईँले पहिला स्पष्ट गर्नु पर्यो, त्यसपछि मात्रै हामी मतको कुरा गरौँला। किनभने अहिले पनि आज पनि माघ 5 गते हो, मधेस आन्दोलन सुरुवात भएको दिन हो, सैकडौँ मधेसीहरूले बलिदानी दिएको दिन हो। हामीले मात्रै कति चाहिँ शासक वर्गका दिन मनाइराख्ने, तपाईँहरूको शासक वर्गका हरेक भाषा वेशभूषाले हामीले मात्रै सम्मान गर्ने कि माघ 5 गते जुन बलिदानी दिवस मनाइँदैछ त्यसलाई राष्ट्रव्यापी रूपमा मनाउने, हाम्रा मधेस आन्दोलनका शहीदहरूलाई जसलाई राज्यले नै शहीद घोषणा गरेको अवस्था त्यसलाई चाहिँ यो देशले सम्मान दिने कि नदिने, यो संसदले सम्मान दिने कि नदिने, त्यो मधेसहरूको मात्रै शहीद हो कि, त्यो कुरा चाहिँ विचार गर्नुहोस्। त्यही भएर आज माघ 5 यहाँ समय सकिएला, त्योभन्दा अगाडि नै म माघ 5 गते मधेस बलिदानी दिवसको अवसरमा 1 मिनट मौन यो संसद भवनभित्र म गर्न चाहन्छु र यसमा तपाईँहरूको पार्टीले हाम्रो शहीदलाई सम्मान दिन सक्छ कि सक्दैन, उठेर तपाईँहरूले सम्मान दिन सक्नुहुन्छ कि हुन्न भनेर म आग्रह गर्न चाहन्छु। धन्यवाद।
सभाध्यक्ष महोदय, यो हल, यहाँ उपस्थित मान्य सांसदहरू, हाम्रो सबैको हातमा आम नागरिकले मतदान मार्फत यो देशको भविष्य सुम्पिएका छन्। उनीहरूले हामी मार्फत यो गरिमामय संसदमा महत्त्वपूर्ण बिलहरू प्रस्तुत हुन् र तिनमा दफावार छलफल होस् र त्यो आम नागरिकको जीवनमा कार्यान्वयन होस् भन्ने सोचेर, जानेर, बुझेर वा नजानेरै तपाईँ हामीलाई विश्वास गरेर मतदान गरेर पठाएका हुन्। त्यसैले यो संसद कुनै दलका लागि अथवा कसैको स्वार्थमा केन्द्रित रहेर होइन, आम नागरिकको हितमा काम गर्ने थलो बन्न सकोस्, म यही अपेक्षा गर्न चाहन्छु। र विशेष गरेर यति लामो समयसम्म आम नागरिकलाई प्रत्यक्ष सरोकार राख्ने शिक्षा, स्वास्थ्य लगायत विषयहरूमा जसरी संसदले त्यस्ता किसिमका प्रस्तावहरू ल्याउनु पर्ने थियो, त्यस्ता ऐन कानुनहरूमा यहाँ छलफल हुनुपर्ने थियो र त्यो कार्यान्वयन तहमा जानुपर्ने थियो, खोइ किन हो विगतमा हामी त्यसमा धेरै चुक्यौँ भन्ने मलाई लाग्दछ। तर अब त्यस्तो नहोस्। दलबाट चुनिएर आए तापनि दलभन्दा माथि उठेर त्यो पदको गरिमा कायम राख्न सक्नुहुनेछ। नयाँ सभामुखले भन्ने कुरामा हामी विश्वस्त हुन चाहन्छौँ। विगतमा आफ्नो सुविधाअनुसार राजनीतिक लाभ हानिको हिसाब गरिएको नजिर पनि यहाँ छ। त्यसको चर्चा, त्यसको विवेचना अहिले गर्नु त्यति उपयुक्त नहोला, तर अब त्यस्तो नहोस्। यो संसद नेपाली जनतामा समर्पित हो। नेपाली जनताले आपसी हित र स्वार्थका लागि होइन, आफ्नो हित र स्वार्थ, आफ्नो हितका लागि हामीलाई निर्वाचित गरेको मर्म हामीले कुनै पनि क्षण नभुलिकन यहाँ प्रस्तुत हुने प्रस्तावहरू, यहाँ पास हुने प्रस्तावहरू, तिनको प्राथमिकता छुट्याइयोस्। म आजै सभाध्यक्ष महोदय मार्फत यो जानकारी पनि गराउन चाहन्छु। हामी एउटा संसदीय अभ्यासमा छौँ। हुन त सभाध्यक्षबाट रुलिङ भएको विषय त होइन, तर मान्य सदस्यले उठाउनु भएको हुनाले म त्यसलाई रेस्पोन्स गर्न चाहन्छु। फरार रहनुभएका मानिस संसदमा हुनुहुन्छ, उहाँलाई पक्रनका लागि उहाँले भन्नुभयो, यो रुलिङ भएको विषय त होइन। म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने विधि र पद्धतिभन्दा बाहिर गएर गृह मन्त्रालय एक कदम एक इन्च बाहिर निस्किँदैन। म यहाँहरूलाई यसको ग्यारेन्टी, सम्मानित सदनलाई यसको ग्यारेन्टी गराउन चाहन्छु। त्यसको एउटा प्रक्रिया छ, त्यो प्रक्रियामा कसैले दबाब र प्रभाव दिनुहुने छैन भन्ने कुराको जानकारी यस अगाडि पनि सम्मानित सदनलाई मैले गराइ नै सकेको छु। त्यति मात्र होइन, विधि स्थापित गरेर कर्मचारीहरूको सरुवा बढुवामा पनि विधिसम्मत तरिकाले काम गर्ने र कहीँ कसैको भनसुन नलाग्ने, अपराध नियन्त्रणमा त्यस्तै किसिमको व्यवस्था गर्ने जुन प्रतिबद्धता गरिएको छ, गृह मन्त्रालय आफ्नो प्रतिबद्धतामा टसमस हल्लिएको छैन र आगामी दिनमा पनि यहाँहरू कसैबाट पनि यसलाई प्रभावित पार्नका निमित्त कुनै पनि किसिमको दबाब र प्रभाव आउने छैन भन्ने कुरामा पनि म विश्वास राख्न चाहन्छु। सभाध्यक्ष महोदय, गरिमामय संसदमा हामीले विधि र पद्धति स्थापित गर्छौँ, विधि र पद्धतिभन्दा बाहिर जाँदैनौँ, विधिको शासन कायम गर्छौँ, ऐन नियम कानुनलाई पालना गर्छौँ भनेर प्रतिबद्धता देखाइरहनु पर्ने कुरा होइन। यो स्वतः सिद्ध सिद्धान्त हो। त्यसभित्र अडिग रहने प्रतिबद्धता मात्र मैले यहाँ प्रस्तुत गर्न चाहेको छु।